सुनिलजी, यहाँ तपाईँ पत्रकार माझ हुनुहुन्छ नि फेरि। हेलो, यो अस्ति यहाँ 200वटा पत्रकारले घेरेका छन्। त्यो जितेन्द्र महराको यहाँ चाहिँ तपाईँले किडनी फेरिदिने कुरा गर्नुभएको थियो नि। अब औषधिको पैसा चाहिँ यहाँ उठाइने भइयो, अरू किडनी चाहिँ तपाईँले फेरिदिने होइन, हस्पिटलको हुन्छ होइन, निःशुल्क होइन? ल तपाईँ एकपल्ट फोटो चाहिँ देखाउनु, फोटो भिडियोमा आउनु त, एकपल्ट भिडियोमा आउनु त, यहाँ आउनुहोस् त। ल ल हेर्नुहोस् है, के भयो? होइन, गरिब त अर्को एकजना थियो बोलाएको, चारजना छन् मसँग, म पठाइदिन्छु कि चारवटा गरिदिनु न। अनि मैले त्यो सरकारले त
दाइ माइकमा लैजानु, साउन्ड आएन।
पाउने त्यसमा दिँदैन के, त्यो चाहिँ दिएदेखि कति राम्रो हुन्थ्यो जनतालाई।
ए ल, अनि तपाईँको बिमाको पैसा पाउने कति छ? मैले 103 करोड भन्ने सही हो नि होइन?
हाम्रो 1 अरबभन्दा माथि छ, त्यो अर्गनाइजेसन गर्दाखेरि।
ए हाम्रो पनि 40 करोड जति रहेछ। अनि त्यहाँबाट चाहिँ गरिबको बोलिदिने कोही छैन चमेली, त्यो पैसा चाहिँ देऊ न भनेर भनेको क्या।
सरकारले पैसा दिन्छ भनेको छ नि 2000 औषधि किन्न, त्यो चाहिँ उहाँहरूको आफ्नो सेन्टर, दुई तिनवटा सेन्टरमा मात्रै दिनुहुन्छ क्या।
ल
मैले सचिवज्यूसँग कुरा पनि गरेको थिएँ, र सचिवले हेर्नु हजुर भनेर भनेको थिएँ। हामी सबैजना 200 जनालाई हाम्रोमा काठमाडौँको सेन्टर लागेकोलाई पनि दिए हुन्थ्यो नि त।
होइन, अब यिनीहरूले गर्दै गर्दैन त के चाहिँ गर्नुहुन्छ? अब एउटा कुरो के बुझ्नु भने नि, 20,000 ल ठिक छ, अब यसमा लाग्छु म कि। ल है उहाँहरू नमस्ते गर्नुहोस् उहाँलाई। ल तपाईँको किडनी फेरिदिने मान्छे उहाँहरू। ल ल
ल सर, ल। के यहाँ हुनुहुन्छ है?
चाहियो, ल ल किडनी श्रीमतीले दिने। ल ल हामी मरेर जाँदा पुण्य कमाउने हो, देश बेच्ने होइन। ल हस्।